कार्यक्रम सेड्युल अनुसार 2 घन्टा लेट भएका थियौँ र हाम्रो प्रमुख अतिथिज्यू बिरामी पनि हुनुहुन्छ। बिरामी भएको हुनाले अस्वस्थ भएको मैले खबर पाएको थिएँ र कार्यक्रममा धेरै कुरा नराखिकन यहाँहरूको यो जुन कार्यक्रम छ यसलाई सफल र भव्य रूपले सफल गरी यस कार्यक्रमको शुभकामना दिँदै यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद। जय हिन्द।
धेरै धेरै धन्यवाद जेसीआई व्यासनगरका अध्यक्षज्यूलाई। जेसीआई व्यासनगरले हाम्रो यस कार्यक्रमलाई भव्य बनाउनका लागि उहाँहरूले धेरै नै खट्नु भएको छ। विभिन्न पदाधिकारीज्यूहरूले सहयोग गर्नुभएको छ। हामी आयोजकको तर्फबाट उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। र आजको यस कार्यक्रममा हामीले तनहुँका विभिन्न विद्यालयहरू जुन सामुदायिक विद्यालयहरू हुन् र सामुदायिक विद्यालयमा जो अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, आर्थिक अभावका कारण उहाँहरूले आफ्नो शिक्षालाई अगाडि बढाउन पाउनु भएको छैन। गुणस्तरीय शिक्षा प्रदान गर्ने कार्यमा अवरोध नहोस् भनेर युएईमा विभिन्न क्रियाकलाप गर्ने क्रममा तनहुँ समाज युएईले गर्ने गरेको आर्थिक सहयोगबाट विभिन्न कार्यक्रम जो हुन्छ त्यसबाट खर्च कटाएर रहेको नाफाबाट तनहुँका विभिन्न विद्यालयमा आज अक्षय कोष स्थापना हुन्छ र त्यही विद्यालयमा पढ्ने भाइ बहिनीहरूलाई त्यसको ब्याजबाट उहाँहरूको पठन पाठनमा सहयोग गर्ने उद्देश्य यस संस्थाको रहेको छ। र आजबाट सुरुवात मात्र हुन्छ र त्यस पछाडि अझ सहयोग गर्ने क्रम पक्कै पनि रहनेछ। आयोजकले त्यो प्रतिबद्धता पनि जनाएको छ र आज हामी त्यही मुख्य उद्देश्य हाम्रो त्यो हो र चाडबाडको पनि मेसो परेको र यही मेसोमा युएदेखि धेरै साथीहरू यहाँ आउनुभएको छ र उहाँहरूलाई हामी जिल्लावासीका तर्फबाट हामी आभार पनि प्रकट गर्दछौँ। उहाँहरू आफ्नो काम व्यस्तताका बिच पनि छोडेर आफ्नो गृह जिल्ला आउनुभएको छ र एउटा पवित्र महान उद्देश्य बोकेर उहाँहरू आउनुभएको छ। र अब हामी विभिन्न विद्यालयमा सहयोग हुँदैछन्, हामीले विद्यालयका प्रतिनिधिज्यूहरूलाई पनि निमन्त्रणा गरेका छौँ र आसन ग्रहण पनि गराएका छौँ र हामी सहयोग प्राप्त हुने विद्यालयलाई केही बेर पछाडि हामी अक्षय कोषको रकम हस्तान्तरण गर्ने र अन्य सहयोग हस्तान्तरण गर्ने कार्यक्रम छ। र त्योभन्दा अगाडि हामी विद्यालयका तर्फबाट उहाँहरूमा पहिले नै सम्पर्क भइसकेको छ र उहाँहरूमध्येबाट हामी एकजनालाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हामी अनुरोध गर्छौँ। र हामीमा उपस्थित हुनुभएका नेपाल इस्लामिक हनिफिया मदरसा प्रावि जुन भानु नगरपालिका 13 सम्जुर बाँकी पसलमा पर्दछ, त्यसका व्यवस्थापन समितिका अध्यक्षज्यू मैले अगाडि देखेको छु जुम्मादिन मियाज्यू, शुभकामना मन्तव्य र आफ्नो विद्यालयको अवस्थाको बारेमा छोटो भनाइ राखिदिनु हुनको लागि म यहाँलाई अनुरोध गर्छु। र मन्तव्य राख्नुहुने अतिथि महानुभावहरूलाई हाम्रा विशिष्ट अतिथि, प्रमुख अतिथिज्यू र अन्य महानुभावहरूको समय व्यस्ततालाई ख्याल राखेर सम्बोधनलाई संक्षिप्त गरिदिनु हुन र संक्षिप्त रूपमा शुभकामना मन्तव्य राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। हामीमाझ आउनुभएको छ नेपाल इस्लामिक हनफिया मदरसा प्रावि भानु 13 सम्जुर बाँकी पसलका अध्यक्ष श्री जुम्मादिन मियाज्यू।
धन्यवाद आयोजकज्यू। आज यो विपन्न तथा देनदार विद्यार्थी अक्षय कोष हस्ताक्षर गर्ने तनहुँ सेवा समाज युएई को आज यो भइराखेको आयोजनाको चाहिँ सभापतिज्यू, प्रमुख अतिथिज्यू र उपस्थिति सबै सङ्घ संस्थाबाट आउनुभएका सबै दाजुभाइ दिदीबहिनी, सबै विद्यार्थीहरूमा सबैमा मेरो सलाम छ, सबैलाई मेरो तर्फबाट नमस्कार छ। र आज यो तनहुँ सेवा समाज युएले चाहिँ गरेको छ यो कार्यक्रम, यो हाम्रो लागि ठुलो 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 धेरै ठुलो भाग्यको कुरा हो यो हामीलाई। अन्तर्राष्ट्रमा गएर धेरै टाढे बसेर आफ्नो नोकरी गरेर दुःख गरेर नोकरी गरेर उनीहरू आफूलाई पाल्नु र आफ्नै केटाकेटीलाई पाल्नुको साथै हाम्रो सङ्घ संस्थालाई पनि हेरेर हाम्रो सङ्घ संस्था चलाउने प्रक्रियालाई पनि चाहिँ अप्नाएर यो संस्था बनाएर हामी चाहिँ यसो गर्छौँ फलानुलाई, यसो गर्छौँ फलानुलाई भनेर ठाउँ ठाउँका चाहिँ पालै लगाएर सबैलाई बोलाएर हामी यहाँसम्म यस्तो गर्छौँ र फेरि पनि हामी चाहिँ यो संस्था के अरे चल्ने चाहिँ हामीहरूलाई ईश्वर अल्लाहसँग प्रार्थना गर्नुहोस्, हामी पनि फेरि पनि सहयोग गर्छौँ, के अरे गरिराख्नेछौँ भनेर भन्नु। यो संस्थालाई हामीहरू सबैले धेरैमा धेरै धेरैमा धेरै धन्यवाद दिनुपर्छ र मेरो तर्फबाट धेरैमा धेरै धन्यवाद छ र यो उहाँहरूको चाहिँ संस्था धेरै धेरै चलिराखोस् र चाहिँ अल्लाह ईश्वरले चाहिँ उहाँहरूको संस्थामाथि बर्कत दियोस् र उनीहरूले सोचे बमोजिम चाहिँ काम होस्। र हामीहरूको चाहिँ अब यहाँको चाहिँ आफ्नो चाहिँ दुःख र पीडा त के भन्ने र भनी पनि राखिएको छ। जो दुःख र पीडा हुँदैन अर्कोसँग लौ ल मलाई यस्तो गाह्रो पर्यो, यस्तो सहयोग गरिदिनु पर्यो भनेर भन्दैन कुनैले पनि। आर्थिक कमजोरी हुनेलाई हामीले त आर्थिक कमजोर भएर आफूले चाहिँ स्कुल चलाउन गाह्रो भएर उहाँहरूको संस्थालाई चाहिँ हामीलाई सक्दो यस्तो चाहिँ सहयोग गरिदिनु पर्यो भनेर चाहिँ पहिला नै हामीले चाहिँ प्रार्थना गरेका थियौँ र हामीले चाहिँ अनुरोध गरेका थियौँ र चाहिँ उहाँहरूले चाहिँ हामीहरूलाई यसो चाहिँ बोलाइदिनु भयो र चाहिँ यो के अरे के कस्तो गर्नुहुनेछ, के कस्तो चाहिँ सहयोग गर्नुहुन्छ, त्यो त उहाँहरूले जो जति गरे पनि हाम्रो लागि ठुलो हुनेछ र फेरि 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 पनि हेर्ने चाहिँ उहाँहरूले बाचा बन्धन गर्नुभएको छ। धेरै धेरै हामी सबैले चाहिँ धन्यवाद दिनुपर्छ र आज यो कार्यक्रम चलाउनेलाई अल्लाह ईश्वरले उहाँहरूको कार्यक्रमलाई बर्कत दियोस् भन्दै हामी सबैले चाहिँ उहाँहरूलाई दुआ दिनुपर्छ। र हामीहरूले चाहिँ म चाहिँ अब आफ्नो चाहिँ के अरे भनाइ चाहिँ यहीँ चाहिँ मैले जाने नजाने बोलेको कुरालाई चाहिँ माफ चाहन्छु र सबैले चाहिँ माफ दिनु होला। र म चाहिँ मेरो चाहिँ दुई शब्द यहीँ के अरे यहीँ चाहिँ अन्त्य गर्दै म बिदा हुन्छु। हवस् त, यो तनहुँ सेवा समाज युवालाई चाहिँ धेरै धेरै चाहिँ बधाई दिँदै बिदा हुन्छु। हवस् त।
धन्यवाद। इस्लाम हनिफिया मदरसा प्राथमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूलाई। मैले पाएको जानकारी अनुसार आजका हाम्रो प्रमुख अतिथिज्यू स्वास्थ्य परीक्षणको क्रममा पोखरा जाँदै हुनुहुन्छ। हामीले यहाँको कुरा थाहा पाएका छौँ र त्यसै कारण अब हामी आजको मुख्य एउटा हाम्रो उद्देश्य तनहुँका 5वटा सामुदायिक विद्यालयहरू जहाँ विद्यार्थीहरूको पठन पाठनको अवस्थालाई साथ दिनका लागि भनेर हालै मात्र तनहुँ समाज युएईले युएईमा नेपाली नयाँ वर्षको अवसरमा शुभकामना आदान प्रदान साँझ कार्यक्रम आयोजना गरेको थियो र आज हामीमा आउनुभएका कलाकारज्यूहरूले त्यहाँ आफ्नो साङ्गीतिक प्रस्तुति पनि राख्नुभएको थियो र त्यसै कार्यक्रमबाट आर्थिक सङ्कलन गरेर अब यी विद्यालयहरूमा छात्रवृत्ति कोष स्थापना हुँदैछ र म यसका लागि जो सहयोगका लागि छनौट भएका विद्यालयका अध्यक्ष अथवा प्रधानाध्यापकज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु र उहाँहरूलाई प्रति विद्यालय 50,000 रुपियाँको चेक प्रदान गर्ने कार्यक्रम रहेको छ र चेक प्रदान गरिदिनु हुनका लागि आजका प्रमुख अतिथिज्यूलाई म मञ्चमा आमन्त्रण गर्छु र कार्यवाहक अध्यक्षज्यूलाई पनि म मञ्चमा आइदिनु हुनका लागि अनुरोध गर्छु। अब हामी सहयोग यो कोष अक्षय कोषको चेक हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। म प्रमुख अतिथिज्यू र सभापतिज्यूलाई म मञ्चमा आमन्त्रण गर्छु र चेक ग्रहण गरिदिनु हुनका लागि शारदा प्राथमिक विद्यालय शुक्ला गण्डकी नगरपालिका 12 का व्यवस्थापन समितिका अध्यक्ष अथवा प्रधानाध्यापकज्यू हुनुहुन्छ भने मञ्चमा आमन्त्रण गर्दछु। शारदा, हामीसँग समय एकदमै महत्त्वपूर्ण छ र प्रमुख अतिथिज्यू धेरै आत्तिनु भएको कारणले गर्दा पनि म समयलाई ख्याल गरिदिनु अनुरोध गर्छु। शारदा प्राथमिक विद्यालय शुक्ला गण्डकी 12 बुटुङ तनहुँका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हेमबहादुर थापा अथवा प्रतिनिधि हुनुहुन्छ भने चेक ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्छु। उहाँका लागि त्यो कोषका लागि त्यो विद्यालयमा अध्ययन गर्ने गरिब तथा जेलदार विद्यार्थीहरूले अब आजबाट स्थापना भएको कोषको ब्याजबाट छात्रवृत्ति पाउनेछन् र उनीहरूको पठन पाठनमा विद्यालयमा अध्ययन गर्दासम्म त्यस कोषले सहयोग गर्ने हामीले जानकारी पाएका छौँ। र प्रमुख अतिथिज्यूलाई चेक प्रदान गरिदिनु हुनका लागि म साथीहरूलाई अनुरोध गर्छु। 50,000 रुपियाँको चेक रहेको छ। शारदा प्राथमिक विद्यालय शुक्ला गण्डकी नगरपालिका 12 र प्रधानाध्यापक ज्यू पनि आउनुभएको छ र प्रमुख अतिथिज्यूलाई चेक प्रदान गरिदिनु हुनका लागि र यस कार्यमा जिल्ला शिक्षा विकास तथा समन्वय इकाइका प्रमुखज्यूलाई पनि म सहभागी भइदिनुको लागि म मञ्चमा आमन्त्रण गर्दछु र आजका विशेष अतिथि प्रहरी उपरीक्षकज्यूलाई पनि मञ्चमा यस कार्यक्रममा सरिक भइदिनु हुनका लागि म अनुरोध गर्दछु। र अबबाट शारदा प्राथमिक विद्यालय शुक्ला 12 बुटुङमा गरिब तथा जेलदार विद्यार्थी अक्षय कोष स्थापना भएको म जानकारी गराउन चाहन्छु। कृपया ताली बजाएर उहाँहरूप्रति हामी आभार प्रकट गरौँ। यसै गरी पूर्णिमा प्राथमिक विद्यालय भानु 9 का विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सूर्यबहादुर राणा अथवा प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई म मञ्चमा आमन्त्रण गर्दछु।
कृपया अलिक छिटो गरेर आइदिनु होला। पूर्णिमा प्राथमिक विद्यालय भानु 9 विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सूर्यबहादुर राणाज्यूलाई म चेक ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु र प्रधानाध्यापकज्यू पनि आउनुभएको छ भने अगाडि आइदिनु होला। प्रधानाध्यापकज्यूलाई पनि म आमन्त्रण गर्दछु, मञ्चमा आइदिनु होला।
के अरे क्लियर आएको छैन कि? आउँछ।
र अबबाट पूर्णिमा प्राथमिक विद्यालय भानु 9मा पनि गरिब तथा जेलदार विद्यार्थीको अध्ययनका लागि आजबाट छात्रवृत्ति अक्षय कोष स्थापना भएको म जानकारी गराउँछु र कोषको रकम रहेको छ 50,000 रुपियाँ।
यता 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 यता
यसै गरी हिरामणि प्राथमिक विद्यालय तथा बाल विकास केन्द्र म्याग्दे गाउँपालिका वडा नम्बर 5 फाङ्दीका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मिराज कुमार नेपाली तथा प्रधानाध्यापकज्यूलाई म अक्षय कोषको चेक ग्रहण गरिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्दछु।
हो नि त।
हिरामणि प्राथमिक विद्यालय तथा बाल विकास केन्द्र म्याग्दे गाउँपालिका वडा नम्बर 5 फाङ्दी। हामीसँग बिबिएस अध्यक्ष मिराज कुमार नेपाली र प्रधानाध्यापकज्यू पनि आउनुभएको छ। म उहाँहरू दुवैजनालाई मञ्चमा आमन्त्रण गर्दछु। 50,000 रुपियाँको कोष अब यस विद्यालयमा पनि स्थापना हुनेछ र हामी आशा गर्छौँ यस कोषबाट विद्यालयका अति गरिब र सँगसँगै जेहेन्दार विद्यार्थीहरूले शिक्षाको उज्यालो भविष्यबाट वञ्चित हुनुपर्ने छैन, उहाँहरूले त्यो अवसर पाउनुहुनेछ। हिरामणि प्राथमिक विद्यालय तथा बाल विकास केन्द्र म्याग्दे 1, म्याग्दे 5 थाङ्दीमा अहिले अबबाट गरिब तथा जेलदार विद्यार्थीको छात्रवृत्ति अक्षय कोष स्थापना भएको छ। यसै गरी भगेरी प्राथमिक विद्यालय बन्दीपुर 1 बेलभन्ज्याङमा पनि कोष स्थापना हुँदैछ। म विद्यालय व्यवस्थापन समितिकै अध्यक्ष पूजा विक र प्रधानाध्यापक तथा प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। भगेरी प्राथमिक विद्यालय बन्दीपुर 1मा पनि गरिब तथा जेलदार विद्यार्थीको अध्ययनका लागि अक्षय कोष स्थापना भएको छ। मैले विशिष्ट अतिथि एसपी साहबलाई पनि मञ्चमा यस कार्यमा सहभागी भइदिनुको लागि अनुरोध गरेको थिएँ। र अबबाट भगेरी प्राथमिक विद्यालय बेलभन्ज्याङमा पनि गरिब तथा जेलदार विद्यार्थी अध्ययन अक्षय कोष स्थापना भएको छ र उहाँहरूलाई हामी बधाई पनि ज्ञापन गर्दछौँ र विद्यार्थी भाइ बहिनीहरूले शिक्षाको उज्यालो भविष्य अघि बढाउनका लागि यस कोषबाट लाभ प्राप्त गर्नुहुनेछ भन्ने हामी विश्वास व्यक्त गर्दछौँ र उहाँहरूलाई हार्दिक आभार प्रकट गर्दछौँ। र तनहुँ समाज युएले नयाँ वर्षको जुन साङ्गीतिक कार्यक्रम र आर्थिक सङ्कलनको माध्यमबाट करेन्ट लागेर घाइते हुनुभएका छेदविच्छेद हुनुभएका घाइते हुनुभएका शिव थापाज्यूलाई हामी आर्थिक सहयोग गर्दछौँ। तनहुँ समाज युएले 1,08,000 रुपियाँ प्रदान गर्दैछ र उहाँको तर्फबाट परिवारका प्रतिनिधिज्यूलाई म ग्रहण गरिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्दछु। शिव थापाका परिवारका सदस्य इस्लामिक मावि जुन हनफिया मदरसा प्राविका अध्यक्षज्यूलाई म त्योभन्दा अगाडि यो अक्षय कोषको रकम ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु।
ठिक छ ठिक छ।
मञ्चमा अघि आइसक्नु भएको थियो।
फोटो हान्नु पऱ्यो हानेर एकदम चुप गरेर राख्नु।
इस्लामिक हनफिया मदरसा प्रावि भानु नगरपालिका 13 समुद्र बाँकी पसल तनहुँका अध्यक्षज्यूलाई म ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु र प्रदान गरिदिनु हुनका।